झापा 5मा बालेन शाह नै वास्तवमा उम्मेदवार भएर जित्ने भन्ने कुरा चाहिँ होइन। त्यहाँ घन्टी बाघ जोसुकै बनाएर लगेर उठाउनुहोस्, यति बेला झापाका पाँचवटै क्षेत्र क्लिन स्विप हुनेवाला छ। त्यो
आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट बालेन शाहले केपी ओलीसँग चुनाव लड्ने साहस देखाएपछि राजनीतिक माहौल तातिएको छ। के भन्नुहुन्छ तपाईँ? साँच्चै लड्ने घोषणा गरिसक्नु भयो उहाँले?
अब उहाँले त भनिसक्नु भयो त होइन, आइसक्यो बाहिर। अब हामी सुनिने गरी, बुझिने गरी, देखिने गरी घोषणा नगरे पनि इङ्कित चाहिँ उहाँले त्यो गरिसक्नुभयो। र झापा 5मा बालेन शाह नै वास्तवमा उम्मेदवार भएर जित्ने भन्ने कुरा चाहिँ होइन। त्यहाँ घन्टी बाघ जोसुकै बनाएर लगेर उठाउनुहोस्, यति बेला झापाका पाँचवटै क्षेत्र क्लिन स्विप हुनेवाला छ। त्यो चाहिँ म झापामा गएर बुझेको, त्यो भुइँ तहमा देखेर आएको मेरो स्थलगत बुझाइ हो मेरो यो चाहिँ।
पाँचको पाँचवटै सिट पक्का हो झापाबाट? अनि बालेन नगए पनि जित्नुहुन्छ भन्नुभयो तपाईँले।
अब मैले अब
बालेन गएपछि हार्ने जोखिम छ अथवा बालेनलाई हराउनुको लागि रासपाले त्यहाँ पठाइरहेछ भन्ने आरोप छ तपाईँहरूमाथि फेरि।
होइन, बालेन शाहलाई कसैले हराउनका लागि पठाउनु पर्ने, बालेन शाह सुझबुझ नभएको मान्छे भन्ने तपाईँको बुझाइ त्यो हो भने चाहिँ गलत हो। बालेन आफैमा बुझेको मान्छे हो, उहाँले त्यो धरातल बुझ्नुभएको छ, उहाँले पक्कै अध्ययन गर्नुभएको छ, अध्ययन गरेर झापा 5 जाने भनेर उहाँले भन्नुभएको हो। त्यस कारणले गर्दा झापा 5 मात्रै होइन, 1 2 3 4 5 नै यो बेला जित्ने भनेको रासोपाले हो। त्यसमा बालेन जाँदाखेरि चाहिँ के हुन्छ भने पूर्वी नेपाल र मधेस सँगसँगै मधेस पनि एउटा भाइब्रेट चाहिँ आउँछ। अब
अनि योभन्दा अगाडिको 79को निर्वाचनमा केपी शर्मा ओलीले 52,000 मत ल्याउनु भएको थियो। उहाँले 28,000 मतको अन्तरमा चुनाव जित्नु भएको थियो। उहाँले त भ्युटार पनि बनाउनु भएको छ, दमकमा त उहाँले विकास गर्नुभएको छ अरे, धेरै नै विकास छ अरे। भनेपछि प्रधानमन्त्री बनाएको छ त्यो ठाउँले, भनेपछि त्यो युटर्न हुन्छ त त्यहाँको जनता भनेको।
तपाईँ मलाई प्रधानमन्त्री भएको एक महिना पछाडि यो प्रश्न गरे टाइपले गर्दै हुनुहुन्छ कि त्यो प्रधानमन्त्री भइसकिसकेपछि बिचमा के के भए, कस्तो कस्तो अवस्था उहाँले भोगिसक्नुभयो, अवस्था कहाँ हो, उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा नि हेर्नुपर्छ। उहाँ हिजोसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो होला, दुई तिहाई नजिकको बहुमत कुनै समय ल्याएर जितेर फेरि उहाँ भागबण्डामा प्रधानमन्त्री पनि बन्नुभयो, तर हेलिकप्टरबाट भागेर अहिले उहाँ टोले गुन्डा बनेर बस्नु परेको अवस्था छ।
टोले गुन्डा केपी शर्मा ओली।
एक प्रकारले उहाँ गुन्डुमा बसेर त्यही सेरोफेरोमा रहेर बोलिराख्नु परेको छ भने त्यो टोलभन्दा बाहिर कहाँ हुनुहुन्छ र? उहाँ टोलभित्र त हुनुहुन्छ नि। त्यो अवस्थामा पुगे बेला अब तपाईँ झापामा कुरा गर्नुहुन्छ, झापाका जनता बेकुप छैनन् क्या। त्यो झापा भनेको यस्तो ठाउँ हो, राजनीतिक उर्वर ठाउँ हो। 28 सालमा झापामा कयौँ किसानहरूको टाउको गिडिएका छन्, त्यो रगत त्यहाँ सिन्चित बनेका छन्, शरीरहरू माटो मुनि बसेर कुहिएर मल बनेको ठाउँ छ। त्यसै उर्वर भनेको होइन झापालाई राजनीति, त्यो किसिमले चेत बसेको ठाउँ हो। 28 सालमा टाउको काटेर राजनीति गरेर सामन्तलाई परास्त गर्ने, सामन्तलाई मास्ने भनेर अभियान चालियो। त्यही व्यक्ति जसले 28 सालमा त्यसको नेतृत्व लियो, त्यो व्यक्ति आज आफै सामन्त भएर 82 सालमा जेन्जी हत्याकाण्ड नरसंहार मचाइसक्यो। अनि अब तपाईँ अहिले आएर झापामा यति मत ल्याएको भनेर भन्नुहुन्छ भने त्यो बुझाइ एकदम गलत हो।
अनि मत ल्याएको त सत्य हो नि होइन?
किनभने नै त्यतिखेर ल्याएको हो, त्यो नल्याएको भनेको होइन। तर अहिले अवस्था हेर्नुहोस् न, अवस्था कहाँ पुगिसक्यो। मैले त्यही भएर भनेको झापामा बालेन शाह उठ्नै पर्दैन, जोसुकै घन्टीको चिन्ह दिएर त्यहाँ उठाउनुहोस्, उसले जित्छ झापाका पाँचवटै क्षेत्र। यो सत्य हो। र झापा मैले अघि नै भने त्यो उर्वर राजनीतिक चेत भएको ठाउँ हो र झापा 5का हरेक जनताले बुझेका छन्, आफ्ना छोरा नाति पलातीसम्मका व्यक्तिहरू सडकमा ढालिएका, मारिएका, अनुहारमा रगत पोतिएको व्यक्ति को हो भन्ने कुरा उनीहरूले चिनेका छन्, एक एक व्यक्ति। अनि अब तपाईँ हामी कहाँ बसेर कुरा गर्दैछौँ कि झापामा चाहिँ बाले कसरी उठ्ने, कहाँ उठ्ने भन्ने कुरा म त्यति धेरै जानकार पनि छैन यो विषयमा। अब हिजोको दिनमा महानगरमा काम गर्दाखेरि एउटा महत्त्वपूर्ण सारथीको रूपमा, महत्त्वपूर्ण सहयोगीको रूपमा उहाँ जोडिएकै व्यक्ति हो र उहाँले कुनै पनि ठाउँबाट निर्वाचन जित्नुहुन्न, जित्नु हुँदैन भन्ने कुरा होइन, जित्नु पनि हुन्छ, उठ्नु पनि पर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँप्रति, उहाँको विषयमा मलाई अलिक धेरै त्यति थाहा पनि छैन अहिले।
अन्तिम प्रश्न है, जब निवर्तमान प्रधानमन्त्रीको ठाउँमा एकचोटि मात्रै पराजित भएको झापा क्षेत्र नम्बर 5को त्यो एमालेको गढ मानिने त्यो ठाउँमा त बालेन शाहले उठ्ने साहस देखाउनु भइसकेपछि अब रविले चाहिँ चितवन छोडेर डडेलधुरा जाने कि नजाने, स्वर्णिम वाग्लेले तनहुँ छोडेर फेरि उता प्रचण्डको क्षेत्रमा जाने कि नजाने, त्यो चुनौती त आयो होला नि त रासपाको नेतालाई, कि आएन?
त्यस कारण हजुर यसो हो, तपाईँ हिजो रवि लामिछानेले यसभन्दा अगाडिको दुईवटा निर्वाचन, उपनिर्वाचन सहितको दुईवटा निर्वाचनलाई तपाईँले हेर्नुभयो भने उहाँ चितवनको होइन नि त, चितवनमा प्रचण्डले उठिरहेको क्षेत्रमा उहाँ जानुभएको हो। गएर उहाँले दुई दुईचोटि जित्नुभयो भारी मतले, होइन, सबैभन्दा धेरै मत ल्याएर, यो त हो। अनि उहाँले अब आफूले बनाएको ठाउँ, आफूले बेस बनाएको ठाउँ जहाँ त्यहाँ गएर उहाँले एउटा माहौल बनाउनु भयो। चितवनले वास्तव चितवन चाहिँ रासपाको यस्तो ठाउँ हो जसले देशभरि त्यो भाइब्रेट काम गरेको छ, होइन। अब उहाँले चितवनबाट अन्त जानुपर्छ कि पर्दैन भन्दाखेरि किन जानु पर्यो? हिजो चितवन गएर उहाँले बनाएको, अरू कसैले जितिरहेको ठाउँ, लाल किल्ला बनेको ठाउँ, लाल किल्लालाई गएर उहाँले निलो किल्ला बनाइसक्नुभयो।